हाम्रो होमियोछा माइती राजाहरू यत्तिकै मन सानो नभएको होइन, विशाल ठुलो मन भएको मेरो माइतीहरू एक नमुनाको रूपमा आउनुभएको छ। त्यसै गरी सल्लाहकार, वरिष्ठ सल्लाहकारहरू अर्जुन, मेरो माइती राजा अर्जुन जम्लेनी राई, त्यसै गरी बालाजित राई, त्यसै गरी विराज राई पनि थियो, अनि पञ्चबहादुर राईज्यू, त्यसै गरी मेरो आपा ज्ञानबहादुर राईज्यू, त्यसै गरी मेरो दाजु जेठा जयबहादुर राईज्यू, अनि यहाँ सम्पूर्ण उपस्थित मेरो माइती राजाहरू र हाम्रो राजकुमार कोषाध्यक्षज्यू, भाइ राई माइज्यू। अनि के भन्छ भने हाम्रो होमियोछा माइती राजाहरू यत्तिकै मन सानो नभएको होइन, विशाल ठुलो मन भएको। तपाईँहरूले हामी चेलीलाई बिदाई दिएर पनि, चुलाबाट तिन चुलाबाट बिदाई गरे पनि तपाईँले हामीले बिदा गरेको छैन, हामीसँग आएर बस भनेर हामीलाई यति साह्रो माया दिनुभएकोमा तपाईँलाई फेरि पनि के भन्छ भने सम्पूर्ण हामी चेलीहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मेरो माइती राजाहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी टाढो छैनौँ रहेछौँ, किनभने मेरो माइतीहरू एक नमुनाको रूपमा आउनुभएको छ। यसै गरी सधैँभरि आउनु पर्यो। हामी चेलीहरूलाई बिर्सिनु भएन मेरो माइतीहरूले। हामी खुसीले गदगद, अहिले पछ्याएर रुनु हो भने टाउकै फुटाउनु पर्ने थियो मैले, तर रुनु भएन। फेरि माइतीहरूले खाना बोलाएको रुन थाल्यो भन्नुहुन्छ। त्यसै कारणले यो हाम्रो उँभौली पर्व पनि सुरु भयो र हाम्रो माङ मछाकुमा कोकुनाइमा सिकुरीमाले सबैलाई सद्बुद्धि दियोस्, सुम्निमा पारुहाङले रक्षा गरून्। हाम्रो उँभौली पर्वको पनि तपाईँहरू हामी सबैलाई शुभकामना छ। सबैजनालाई भेला गरिदिनुहोस्, कति खुसी लाग्छ। को मर्दो को माद्दो, यो काँचो शरीर हो, आज छ कि भोलि छ, जन्मेपछि मर्ने जिन्दगी हो, भोलि त मरेर जाने हो सबैजना। यो भेट्ने सबैभन्दा राम्रो छ, सबैभन्दा शुभ छ। र हाम्रो राम्चे बचत अगाडि फलोस् फुलोस्, अगाडि लम्कियोस्, हिमाल चुली माइती राजाहरूको पनि राम्रो होस्, हाम्रो पनि सबैको राम्रो होस्। सुम्निमा पारुहाङले रक्षा गरून्, कोकुनाइमा मछाकामा सिकुरीमाले हामीलाई सद्बुद्धि देऊन् भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
र मेरो व्यक्तिगत तर्फदेखि, साथै यस संस्थाको तर्फबाट यहाँहरू सम्पूर्णलाई न्यानो स्वागत गर्दै म बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
दाजै नानाहरू होइन, मेरो छोरीहरू, अब छोराछोरीहरूमा मेरो सेवा हौवा। म चाहिँ छत्रमाङको नातिनी बुहारी। मेरो नाम चाहिँ कला राई। मेरो माइतीको आप्पाको नाम चाहिँ श्रीकुमार राई, आमाको फुलमाया राई। अहिले हाल सुन्दर हरैचा 7मा बस्दैछु आज। अनि यो बोल्दा बोल्दै म हाम्रो यो पारुहाङ राम्चे बचत समूहको अध्यक्षज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, किनभने हामीले यो बचत गर्नु थालेको धेरै वर्ष भयो। अनि पिकनिक जाने, आफन्त भेटघाट हुँदा पनि अलिक छोराछोरीहरूले पनि सम्बन्ध बिगार्छ कि हामी भेटघाट गर्नुपर्छ भनेर धेरै ठाउँमा हामीले बचत पनि गऱ्यौँ होइन, ठाउँ ठाउँमा गयौँ, धेरै ठाउँमा गयौँ, सबै दाजुभाइकोमा राउन्ड गऱ्यौँ र पनि अझै पनि हाम्रो छोराछोरीहरू कहाँ कहाँ हुनुहुन्छ भेटघाटको लागि हामी एउटा पिकनिक जस्तो गरौँ भनेर धेरै वर्ष भयो। अध्यक्षज्यूले धेरै भन्नुभयो कि ल तिमीहरू मान्दैनौ भने म बससम्म पनि गर्छु, जाउँ भन्ने कुरा धेरै गर्नुभयो। तर यो धेरैको अन्तरालपछि हामीले जमघट गरेर यसरी भेट गऱ्यौँ होइन, दिदी बहिनी छोरी चेली दाजुभाइ सबै भेटघाट भएको छौँ। यसमा चाहिँ म धेरै हाम्रो अध्यक्षज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। पनि बोल्न चाहेको छैन। अनि जस्तै म चाहिँ मुकारुङ बान्ताउको छोरी हो। म आजभन्दा 20-25 वर्ष अगाडि चाहिँ तेक्वान्दो गेम खेल्थेँ है। बल्ल कोक भनेको चाहिँ के रहेछ भने भात रहेछ हाम्रो बान्ताउ भाषामा। त्यही भएर चाहिँ होइन, त्यही हजुर। चाम्लुङैमा रो भन्दो रहेछ होइन, हाम्रो बान्तामा चाहिँ कोक भनौँ। अझै पनि आफ्नो भाषा मलाई मजाले आउँदैन, किनकि बाबाले अब त्यति खासै बोल्नु भएन। अहिले चाहिँ
72 सालदेखि होला हाम्रो यो सुरु भएको छ। र यो बचतमा चाहिँ हामी सबैजना छोरी चेली, चेली माइती चाहिँ हामी एकजुट भयौँ, हामी चिनजान हौँ। यो कार्यक्रम चाहिँ हामीले गर्नुपर्ने अति आवश्यक थियो। हाम्रो अब हामी शाखा सन्तान एउटै बाजेको हामी शाखा सन्तान चाहिँ हामी छरिएर संसार हामी पुगेका छौँ र हामीले आफन्त आफन्तमा हामी चिनजान हुँदैनौँ, भेटघाट नहुँदाखेरिमा चाहिँ हामीले अब हाम्रो साइनोहरू जोडिने भएको कारणले गर्दा यो चाहिँ हाम्रो राखेको हाम्रो माइतीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
बहिनी ज्वाइँ सम्पूर्णमा म राजकुमारी चेम्जोङको पनि फेरि सेवा ढोक भन्न चाहन्छु र हाम्रो यस पारभाङ होमियोचा बचतको थोरै कारोबार म यहाँ प्रस्तुत गर्न गइरहेको छु।
धेरै राम्रा थिए र राम्रा छन्। हामी एउटा वंशज अथवा भेटघाट र हाम्रो चाहिँ उत्पत्तिदेखि लिएर सबै कुराहरू उहाँले राम्रा कुराहरू।
यो खास चाहिँ तपाईँहरूको हामी एउटै दाजुभाइ पनि होइन। हमी अछाको चाहिँ मेरो बाजे पुर्खाहरू हमी अछाको म हमी अछा तपाईँ।
रोबोलुङवासी हो भनेदेखि उहाँ हामी रोबोलुङ जन्मस्थल हो भनेदेखि उहाँको माध्यम रहेछ, तर हाम्रो पुर्खा एउटै भएको कारणले गर्दाखेरि दाजुभाइ खोज्दै आउनु भएको छ। उहाँलाई पनि हामीले welcome गऱ्यौँ।
धन्यवाद छ।
आज ससुरा।
हाम्रो पुर्खा आदरणीय बाबै ज्ञानबहादुर राईज्यू अनि पञ्चबहादुर राईज्यू, जयबहादुर राईज्यू, राजकुमार राईज्यू, हाम्रो आदरणीय नानाहरू, भाउजूहरू, दिदीहरू अनि साइनो अनुसार सबै दाजुभाइहरू, नाता नातिनी सबैलाई, हामीलाई हेर्नुहुने सम्पूर्णलाई हार्दिक सेवा जय किराँतको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र म छोटकरीमा यो कार्यक्रम र यो संस्था किन चाहिँ स्थापना गर्नु पर्यो, यो कार्यक्रम किन गर्नु पर्यो भन्ने कुरा म छोटकरीमा बताउन चाहन्छु। अघि हाम्रो नाना, आदरणीय नाना म्यानुमी नानाले बोल्दै गर्दा हामी अलिकति भावुक पनि भयौँ। हामी पहाडमा सबै जन्म्यौँ, यो उमेरका, हाम्रो उमेरकालाई मैले भने त्यहाँ हामीले त्यहाँका माटोमा, त्यहाँका ढुङ्गासँग होइन दुःख गरियो, यहाँ चाहिँ नि हामीले पसिना बगायौँ। हाम्रो अत्यन्तै कम हुने, हामी एउटै सन्तान, एउटै दाजुभाइ, एउटै रगत भेट्नको लागि कि त अप्रिय घटनाहरू हुनु पर्यो, त्यो दुईटा घटनामा मात्रै हाम्रो भेट हुने, त्यसमा पनि सबैजना यसरी नजुट्ने भएको कारणले हामी कसरी जुट्ने त तराईमा, कसरी हाम्रो रगत, हाम्रो नाता सम्बन्धलाई अझ मजबुत बनाउने त, अझ सम्बन्ध कसरी प्रगाढ बनाउने त, अझ कसरी चाहिँ हामी नजिक हुने त भन्ने सन्दर्भमा हामीले एउटा परिकल्पना गऱ्यौँ। चाहिँ हामी दाजुभाइहरू भेट्ने एउटा संस्था बनाऊँ, त्यो संस्थाको नाम चाहिँ पारवाङ राम्चे बचत समूह भन्ने बनाऊँ भनेर हामी सल्लाह गऱ्यौँ। र त्यो समूहले चाहिँ कम्तीमा 2 महिनामा 3 महिनामा एकचोटि दाजुभाइ भेट्ने भन्ने सल्लाह भयो। र हामी घर घरमा जाने, अनि त्यहाँ चाहिँ नस्ता उस्ता खाने, सम्भव भयो भने चाहिँ दाजु छोराछोरीहरू पनि लिएर त्यो बैठकमा जाने, 2 महिना 3 महिनामा जाने भनेर चाहिँ त्यो एक खालको एक चरण त्यो चलाइयो। तर त्यति व्यावहारिक भएन। अहिले रहेको राजकुमार दाइकै घरमा भेट्ने है, कम्तीमा 2 महिना 3 महिनामा चाहिँ भेट्ने, सबै आउने, 50 रुपियाँ पुर्याउन पनि आउने, भेटघाट गर्ने भनेर यो संस्थाको विकास भएको हो। भन्छु, यहाँ पैसा जम्मा गर्ने कुरा, पैसा धेरै बनाउने कुरा ठुलो कुरा भएन। त्यहाँदेखि त्यहाँ अब चाहिँ त्यसलाई पैसा चाहिँ अत्यन्तै कम गरे पनि दाजुभाइ दिदीबहिनीले हाम्रो नाता नाति छोराछोरी, हाम्रो चाहिँ चेली माइती होइन, नाता पनि त्यो चाहिँ हामी भेटिरहनु पर्यो। संस्थामा वर्षमा एकचोटि चाहिँ यस्तै कार्यक्रम गर्ने, यो दाजुभाइ भेटघाट कार्यक्रम गर्ने, यसको साधारण सभा जस्तो पनि भयो र हामी यहाँ भेटघाट गर्ने। आज एउटा ढोकाभेटै कार्यक्रम गर्ने भन्ने पनि थियो, ढोकभेट गराउन सिकाउने भन्ने पनि थियो नानीहरूलाई। र हाम्रो भेटघाटै 9 बजे 10 बजे भयो। त्यो कारणले त्यो कार्यक्रमलाई चाहिँ हामीले अर्कोचोटि फर्म गरेको छौँ। र यो कार्यक्रम चाहिँ यसमा बचत भन्दा पनि यहाँ भावनात्मक हिसाबले हामी भेटघाट गर्ने, वर्षमा एकचोटि रमाइलो गर्ने र एक दिन चाहिँ आज हामी कति छुट्नु भएको छ, म यो भिडियो मार्फत कसैले हेरिराख्नु भएको छ भने तपाईँ हामी तराईमा भएका र पहाडमा पनि भएका सम्भव भयो भने कम्तीमा वर्षमा एक दिन चाहिँ दाजुभाइलाई समय दिउँ र यहाँ चाहिँ आएर यहाँ चाहिँ एउटा परिचयको कार्यक्रम हुन्छ। यसलाई चाहिँ आज छुट्नुभएका दाजुभाइ, हाम्रो छोरी चेलीहरू, तर आगामी दिनमा चाहिँ हामी तपाईँ सबैले यहाँ चाहिँ आफ्नो आफन्तहरूलाई, आफ्नो चाहिँ होमियोछासँग जोडिएका हामी सबैले सबैलाई निम्तो भनेर आगामी वर्षमा अझ राम्रो, अझ भव्य, अझ सभ्य बनाऊँ, यिनै अनुरोध गर्दछु। र हाम्रो यो फेरि पनि दोहोऱ्याएर भन्छु, यो संस्था यो कहिल्यै पनि नमरुन् बनाएर यो संस्था चाहिँ कहिल्यै पनि मर्न नदिने। हामी जन्मेपछि मृत्यु हाम्रो स्वाभाविक छ, हामी दुःख सुख भनेको व्यक्तिगत कुराहरू हो, हुन्छ, पारिवारिक कुराहरू हो, तर वर्षमा एक दिन हामी यसरी जमघट गर्ने, भेटघाट गर्ने, दाजुभाइ रमाइलो गर्ने कार्यक्रम गर्ने हाम्रो निरन्तर रहोस् भन्ने कामना गर्दै आगामी दिनमा यसलाई अझ भव्य बनाउनको लागि तपाईँ हामी सबै लागौँ। धन्यवाद।